गए मातैको सिरानी, मातैको सिरानी लाउने बहिनी गरौला चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार।
लिएर गरौला जिन्जानी खोटाङ
होइन, हामीलाई किन चाहिँ
होइन, हामीलाई त होइन त, उहाँले त सन्तोषलाई दिनुलाई ल्याउनु भएको हो।
सन्तोषलाई त दिनुभएको।
अनि मायाले लिनुभएको
सन्तोषलाई दिन आएको मायाले है।
हुन्छ
अब औषधि गएर खानु
हुन्छ
खै
हुन्छ,
हुन्छ
धन्यवाद भन्नु पर्यो।
राम्रो उपचार गर्नु, राम्रो उपचार गर्नु है।
हुन्छ हुन्छ दबाई टाइममा।
दबाई टाइममा खानु।
दबाई टाइममा खानु, निको भएर नेपालको विदेशतिर कता कता गायक हुनुपर्छ,
हुन्छ
अँ
जानुपर्छ बाहिरतिर ल है।
हुन्छ।
ल के भन्न चाहन्छु दिदीलाई?
त्यो हस्पिटलको नाम के भयो?
पाटन,
पाटन दरबार, पाटन
पाटन।
पाटन दरबार होइन, हस्पिटल।
हस्पिटल अनि ललितपुर
हस्पिटल प्लस दरबार।
दरबार पनि हो नि त।
अनि त्यो काठमाडौँ सहर देखिने ठाउँ शम्भुनाथ।
शम्भुनाथ हेऱ्यो।
त्यो पाटन दरबार होइन, स्क्वायर दरबार।
हामीले भिडियो हेरिरहेको थियौँ।
हजुर।
सन्तोष कहाँ कहाँ गएछन् भनेर।
अनि डक्टरले के भन्नुभयो ल त्यो पनि सुन।
डाक्टरले त के भन्नुहुन्छ र अब डाक्टरले अरू के भन्नु भएन, त्यही यसो बिराममा अब दबाई खानु यताउति भन्नुभयो होइन, अरू त के भन्नु र, अनि दबाई खानु भन्नुभयो, अनि त्यति नै हो।
गीत गाउन लाउनु भयो कि भएन डाक्टरले?
अनि फेरि
गीत गाउनु पनि आउनु भयो डाक्टर त एकदमै भयो।
कुन गीत सुनाइदियो?
त्यहाँ त गीत गाउनु लाउनु भएन नि अझै।
डाक्टर सर हुनुहुन्थ्यो कि म्याडम हुनुहुन्थ्यो?
म्याडम हुनुहुन्थ्यो, एकदम
ए हो,
म्याडमले एउटा गीत गाउन लाउनु भयो त।
राम्रो हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो।
हजुर
एकदम राम्रै हुनुहुन्थ्यो म्याडम।
हजुर
ए मन पर्यो। फेरि आउनु भनेको छ होइन?
हजुर।
ए जानुपर्छ।
फेरि कहिले आउनु भनेको छ?
अलिक पछि जानु पर्यो, पछि 3-4 वर्षपछि।
कति महिनापछि? हो।
3-4 वर्षपछि कि एक वर्ष एक महिनापछि?
3-4 वर्ष।
बाबु काबु भयो जस्तो,
3 वर्षपछि त डक्टर भेट्दैन।
अँ 3 महिनापछि होला,
भाइ काबु भयो जस्तो छ क्या।
एक महिनापछि भने।
1 महिनापछि अरे।
सन्तोष, अनि बाटोमा आउँदा कहाँ पसेको थियो अरे हामी?
हजुर। सिलौटा होटेलमा भनौँ न।
अनि त्यसपछि
सिलौटा होटल। त्योभन्दा अगाडि
अगाडि त्यो थाहा छैन।
त्यो हुस्सु लाग्ने ठाउँ, बादल लागेको ठाउँ,
त्रिशुली
त्यहाँ के के भाइले देख्यो त त्यहाँ?
त्यहाँ मैले पृथ्वीनारायणको पिक्चरहरू देखेँ अनि सैनिकहरू देखेँ होइन।
त्यहाँ के लेखेको थियो अरे?
अब के भन्नु, सैनिक पृथ्वीनारायणको कार्की हजुरको भट्टराई
म बजगाई।
भट्टराई झन्डै बेलालाई
यस्तो खालको जातपात छुट्याउने पृथ्वीनारायण शाहले त भन्नु हजुर।
हो, थाहा नै छैन तै, अब तिमीले भन न।
खै थाहा छैन, जातपात नेपालमा जस्तो छुट्यायो पृथ्वीनारायण शाहले, मैले पनि हेर्दै आएँ। पृथ्वीनारायण शाहले 4,36 वर्ष भनौँ बनाउनु भएको होइन त। अनि त्यो ठाउँ पनि पुग्यो। अनि अब दाजुहरूसँग भेट्नु
यति बेला पृथ्वीनारायण शाह भेटेको भए के गर्छ ल भन्नु?
के भन्छ पृथ्वीनारायणलाई
एउटा गीत गाइन्थ्यो होइन? अनि
चार जात सुन न, चार जात
सन्तोष भाइ,
सयौँ गायो भने
गर भनेको त के हो?
चार जात छत्तिस वर्ष
ढिलो भयो, के गर्नुपर्छ?
म्युजियमभित्र के के थियो?
ए ढिलो भयो, के ढिलो भयो छ है,
खै मलाई थाहा छैन तर बाजे
वाद्य बादनमा के के थियो?
झन् बाबु नानीहरू आउने बेला भयो नि त।
धेरै राम्रो राम्रो थियो।
के के थियो?
हो
लु अब दिदीलाई नमाग मसँग सुनाइदेऊ त।
ढिलो भयो क्या हामीले। लु।
एउटा।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग।
अब तिमी खुसी एक लाइन।
तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
धन्यवाद। कस्तो लाग्यो सोध त, सोध न कस्तो लाग्यो भन।
कस्तो दामी स्विट भोइस, दामी
ल अब
हिरो सन्तोष।
सन्तोष,
हुन्छ, तपाईँको पनि मोबाइल पनि खिचिदिन्छु।
हजुर।
सन्तोष।
ल्याइदिनु भएको छ, पैसासँग गएको लागि आएको होइन। यो बाउ जुत्ता पनि किनिदिनु भयो, लुगा पनि किन्यो, लुगा सिलाइको पैसा मैले तिर्नु पऱ्यो होइन। यहाँ बसेको छु होइन। एक दिन मेरो अलिकति समस्यामा रह्यो है, अप्ठ्यारो त्यस्तै खालको समस्याहरू भइदियो, त्यो भएर बस्छु एक दिन, केही नभन्नु है दाजुहरू,
ठिक छ।
पैसा दिन्छु। अब यहाँ बसेको हिँडेको दार्जिलिङ गइयो, के गर्नु दाजुहरूको मन राख्नै पऱ्यो होइन। यसो एक दुई रुपियाँ 5-6 हजार हजुरहरूलाई दिन्छु, यति भएर मसँग हुँदैन, यति दिन्छु।
मानव अधिकारभित्र के के पर्छ त सन्तोष?
मानव अधिकारभित्र त्यस्तै त आफ्नो हैसियतमा हिँड्नुपर्छ, अरूको पारिश्रमिक दिनमा जानु हुँदैन होइन। आफ्नो दुःखले जति आफ्नो सुख असुख जति आफूसँग छ होइन, त्यो अवस्थामा हिँड्नुपर्छ।
मैले सन्तोषले यति खानु बाँकी छ
जीवनको सबैभन्दा अमूल्य चिज के होला?
जीवनको सबैभन्दा अमूल्य चिज अनुशासन हो।
जीवनै हो।
अब सन्तोषलाई होइन धेर चाहिँ छैन है। अनि अब यसो औषधि खान हुन्छ।
हुन्छ।
अनि अब यति छ।
होइन
होइन, हामीलाई त होइन त, उहाँले त सन्तोषलाई दिनुलाई ल्याउनु भएको हो।
मायाले दिनुभएको।
सन्तोषलाई दिन आएको मायाले है। अब औषधि गएर खानु हुन्छ।
धन्यवाद भन्नु पर्यो।
राम्रो उपचार गर्नु है।
दबाई टाइममा खानु।
दबाई टाइममा खानु। निको भएर नेपालको विदेशतिर कता कता गायक हुनुपर्छ, जानुपर्छ बाहिरतिर ल है।
ल, के भन्न चाहन्छौ दिदीलाई?
के भन्ने र अब भन्न पनि मैले त होइन, धन्यवाद।
धन्यवाद भन्नु।
अनि ल ल धन्यवाद। यी दुईटा दिदी आएको छौँ हामी। उसले त यस्तै बोल न हौ। कति हो?
उहाँलाई सुनिरहनु सुनिरहनु मन लागिरहेको छ होइन?
एकदम भावुक हुनुभएको छ।
अनि यहाँ त सुन्ने हो नि त।
खुसी लाग्यो, चाँडै निको हुनु है।
सन्तोष, अनि दिदीलाई त गीत गाउन अनुरोधै गरेनौ त आज त।
दिदीलाई?
दिदीले पनि गाउनुहुन्छ नि त।
गाउनु त।
मलाई त आउँदैन हौ।
गाउनु त एकचोटि।
कुन गीत गाउनु?
जुन
पूर्वै रमाइलो होइन?
जता हेरे पनि हजुर
जता हेरे पनि हजुर पूर्वै रमाइलो। आउँदैन त अनि कसरी सिकाउनु पर्यो।
सन्तोषलाई के भएको छ सोध्नु त?
हजुर?
के भएको हो सोध्नु?
ए तपाईँलाई के भएको सन्तोष?
मलाई खास गरी कसले गाँजाको ट्रेजेडी बनाइदिएछ कि त्यो गाँजाको निसा चाहिँ म चाहिँ परेको छु कि धुम्रपान गर्दाखेरि अब कहिले केटाकेटी मान्छे घरमा दुःख छ होइन, अनि घरमा अब एक्लै छु, सबै बच्चा सारीले घरमा बच्चा सारीले गर्दाखेरि घरमा तर भएको छु कि बच्चा सारी किन्नु भयो, काकाको किन्नु ल्याएर आएको, त्यही भएर हेर्नु न म छक्कै परिरहेको छु।
काठमाडौँले काम
कसले खुवाइदिएको गाँजा?
ए कसले खुवाइदियो?
खै कसले खुवाइदियो खै, चार पाँचवटा देखेको रहेछ मान्छे पनि धन्न।
मन्दिपे दाजुले त होइन नि?
होइन।
अहिले पनि खाउँ खाउँ लाग्दैछ गाँजा।
खाउँ खाउँ लाग्यो?
बेइज्जत पो गरेर त।
अनि त्यो गाँजा अस्तिसम्म त्यो दिमागमा आएको थिएन, अनि अब काठमाडौँले काम गर कि क्या हो?
काठमाडौँले काम गर्छ।
होइन।
काठमाडौँमा गएर अनिखेर दिमाग अब अहिले चाहिँ के के गरेर म यस्तो भयो भन्ने चाहिँ थाहा हुन थाल्यो।
हजुर। ल दाजु राख्नु।
हजुर नै राख्नु।
राख्नु न।
रहेन त 10 रुपियाँ।
हजुर तपाईँ
कति छ भन्नु न।
कति छ त्यहाँ?
कति छ?
त्यहाँ कति छ?
कति छ?
कति छ?
गर्नु त एकचोटि।
गर्नु एकचोटि।
बा।
1 15 छ त।
त्यहाँ 2000 छ त ढाँचो।
होइन, 1505 रुपियाँ छ।
हामी दिदी र उहाँको दुईजनै।
दिदीहरूलाई धन्यवाद।
दुईटी दिदीलाई धन्यवाद। खै दिएको?
धन्यवाद, नमस्ते गरिसक्यो।
राखिराख अहिले।
ल राख न अहिले राख।
अब त्यो कसले राख्न?
सन्तोष भाइ लु दिदीहरूलाई एउटा गीत मिठो ल, खोटाङ जिल्ला।
सन्तोषले?
फ्यान चलाउन भन्छ गर्मी।
हुन्छ हाम्रो।
ल खोटाङ जिल्ला।
मलाई अति रोग लागिरहेको छ, त्यही भएर हेर्नु न, त्यही भएर सन्चै भएको छ।
फ्रीको गेम पनि हुन्छ।
हजुर।
त्यो गाँजा तान्न दिने चाहिँ को रहेछ?
तिम्रो दादाले सिकाइदिनु।
सन्तोष भाइ नाकमा सुई हान्नुपर्छ त्यसो तान्यो भने।
लु जाँदा जाँदै दिदीहरूलाई नाचेर देखाइदेऊ ल। म गीत गाउँछु, तिमी नाच्ने ल।
ल एकचोटि नाचेर देखाउनु ल ल ल ल।
खोटाङ जिल्ला दिक्तेल बजार मरी गए माटैको सिरानी, माटैको सिरानी, लाउने बहिनी लिएर गरौँला चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ल।
भयो, अब दिदीलाई गाउनु ल।
धन्यवाद।
अब बिचरा
के गाउनु म?
जुन भए पनि गाउनु।
ल एउटा चाहिँ
म नाच्छु, तपाईँ गाउनु भन्नु न।
एउटा दिदीको तर्फबाट पनि ल जाओस् न त।
ल गीत नाच्ने?
भाइ नाचिहाल्छ नि।
हो?
दिदीले गीत गाएपछि ननाच्ने कुरै हुँदैन।
हाम्रो
म चाहिँ
ल
हामी पनि थप्छौँ।
नहाँस्नु ल सन्तोष है। ल फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यति ल ल धन्यवाद।
ल धन्यवाद।
सन्तोष मलाई आउँदैन नि त, यति नै हो है।
ल कस्तो लाग्यो भाइ?
कस्तो लाग्यो सन्तोष?
ठिक ठिकै।
ठिकै लाग्यो।
पुरै संसार काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् कि मेरो बोली बुद्ध होस्, मेरो पाइतालाले किरै नमरोस्।
आहा, कति राम्रो भयो आऊ है, दामी गायो। मैले चाहिँ राम्रै गाइनँ, मलाई पनि सिकाउनु ल। हामी आउँछौँ है, हामी दिदीहरू है सिक्नलाई। ल हामी जाने है।
हस्।
ल,
ल, ओके।
दिदी, ल हजुर, जानु।
जानु पर्यो।
सन्तोष, माया गर्नुहुन्न दिदीहरूलाई?
अनि चिया सिया यसो चिया सिया खाएर
चिया नखुवाउने दिदीहरूलाई नि।
गर्ने मान्छे हो।
है?
मलाई उधारो काम गर्दा हुन्छ, जे गर्दा नि हुन्छ।
हो?
हजुर।
हामीलाई माया गरेर बोलाउनु, हामी दिदीहरू यतैको हामीको माया, सन्तोषको माया लागेर आएको होइन त हामी। अनि
काम छ भने दिनु अरे, उधारो लगाउँदा नि हुन्छ अरे।
ए, यहाँ फुल छ हाम्रो, यहाँ फुल लिएर गएको सन्तोष भोलि पर्सि हाम्रो घरतिर आउने, फुलबारी ढकमक्क छ, त्यहाँ पनि गीत गाएर अनि हाम्रो सन्तोषले भाइरल बनाउँछ है हाम्रो घरको फुललाई।
हस्।
हस्, हस्।
ल,
तिम्रो होइन यो? तिम्रो होइन? कसको?
राम्रो छ है?
के राम्रो छ?
कभर।
ए, कभर। कभर चाहिँ राम्रो।
दिदीको।
उहाँलाई हतार भयो।
मेरो मोबाइल रहेछ नि, सन्तोषलाई मन पर्यो।
भाइले त गिफ्ट पो दियो त हौ मोबाइल।
अन्त गिफ्ट दियो नि मलाई, दिदीलाई गिफ्ट दिने हो नि त है। ल ल, चाँडै निको हुनु ल। गयौँ है।
Thank you so much.